योभन्दा अगाडि तपाईँहरूले कहाँबाट पानी बोकेर ल्याउनुहुन्थ्यो या कहाँको पानी?
पर एडिबी र अनि पर ढुङ्गे मिलबाट पसरबाट।
हामी एडिबी भनेको बेला भन्नुभयो।
डुङ्गे मिलबाट भयो।
भयो। हजुर, वचन दिनुभएको थियो, वचन पनि पुरा गर्नु हुँदैछ।
अब यतिकोलाई उहाँको वचन पुरा गर्नुभयो, उहाँलाई पनि
हजुर
बल्ल अब हाम्रो थाप्लोले होइन पालो पाउने भयो भन्ने।
उहाँहरूलाई।
चाहिँ अर्कोचोटि मेयर साहब चाहिँ अर्कोचोटि अब प्रधानमन्त्री बन्नुपर्छ भन्ने।
हजुर।
एउटा बाउले छोरालाई औषधि जत्तिकै लागेको छ, किनभने हामीले उठेदेखि सुतिन्।
दर्शकवृन्द, अहिले हामी खैरेनीको चाहिँ ट्याङ्की, पानी ट्याङ्की। ए उहाँ यस्तो आमा हिँड्दै हुनुहुन्छ। अन्त ल बिस्तारै ल्याउनुहोस् है आमालाई। हामी यसरी जाँदैछौँ। यो खानेपानी ट्याङ्की निर्माण स्थलमा हामी आइसकेका छौँ।
ल झन्डै तिनवटा भयो है। ल अरू किनै हो, यहीँ फुटाउनु पर्यो है। ल है,
ल एकै तालमा
ल अरूजी पनि पूजा गरौँ न। ल यसो गरौँ, तपाईँले पनि हात लगाउनुपर्छ।
अब
आउनु कहाँ राखौँ?
लु हो, ल कस्तो राम्रो देखियो। ल
ल है, ल
ल राम्रो देखियो है एकदम।
फेरि
17 र मेयर साहब विकासमा साथ साथ।
कहाँ?
ए नमस्कार हजुर, तपाईँहरू यही ठाउँको हुनुहुन्छ?
नमस्कार।
नमस्ते नमस्ते
हजुर।
अब बल्ल ढुक्क हुने भयो हजुरहरूलाई
सन्चै हो। अब त हामी त निर्दुख, अब त
हजुर, अब त सम्पूर्ण विश्वासमा हामी
है? है,
निर्दुःखै छौँ यतिको भएपछि।
पानी खानु पाउने भयौँ भनेर।
योभन्दा अगाडि तपाईँहरूले कहाँबाट पानी बोकेर ल्याउनुहुन्थ्यो या कहाँको पानी?
पर एडिबी र अनि
हामी
एडिबी अनि
पर ढुङ्गे मिलबाट
एडिबी
ढुङ्गे मिल।
पसरबाट।
डुङ्गे मिलबाट।
भनेको बेला एडिबीमा पनि नखोलिदिने, ठुलो
हजुर, एडिबी।
हजुर हजुर।
सानो खोलिदिने, अनि उता ढुङ्गे मिल पनि लाइन बस्नुपर्ने।
लाइनमा बस्नुपर्ने, पालोमा बस्नुपर्ने धेरै समस्या थियो नि।
हामी एडिबीमा
हाम्रो
धेरै समस्या
पनि
सानो
थियो है।
ढुङ्गे मिलमा पनि अब उनीहरूले मेसिन चलाउन खोलेको बेला मात्रै हो।
नानीहरूलाई लगेर जान्थ्यौँ, एक दुईजनाले एक दुई बोतल भए पनि सघाए त भन्ने हुन्थ्यो।
अनि हामी यो डाँडा
हजुर
धेरै नै दुःख थियो नि हाम्रो त।
पल्लोपट्टि तल के जात खारखोला भन्नेतिर पनि गयौँ, यता पनि गयौँ।
हजुर, खालखोला।
पानी त हामी यति दुःख पाएको थियौँ।
ए हजुर, भनेपछि अब चाहिँ तपाईँहरूलाई ढुक्क भयो पानी।
हजुर, अब चाहिँ निर्दुख छौँ है, अब चाहिँ ढुक्क छौँ।
तपाईँहरूलाई योभन्दा अगाडि नेताहरूले आएर हामी पानी खुवाउँछौँ भन्नुभएको थियो कि थिएन?
भन्नु त अब कति भन्नुभयो, कति भन्नुभयो, अनि
अब भोट माग्ने बेलामा चाहिँ भन्नुभएको थियो, तर भोट जितिसक्नु भयो, जानुभयो, दिनु भएन, त्यही हो।
अनि मेरो घरको साम्पाङले पनि भन्नुभएको थियो खानेपानी दिन्छु भनेर
हजुर, भन्नुभएको थियो,
उहाँले भन्नुभएको थियो।
उहाँले
हो
भन्नुभएको थियो,
हजुर,
भन्नुभएको थियो,
भन्नुभएको थियो।
भन्नुभएको थियो, गर्दै पनि हुनुहुन्छ।
अब चाहिँ दिनुहुन्छ भने एकदमै
हामी एकदम
है,
हजुर
दिइसक्नुभयो।
भन्नु पनि भएको थियो, पुर्याउनु पनि भयो, वचन
पुऱ्याउनु
पुऱ्याउनु पनि भयो।
पुर्याउनु भयो।
पनि भयो। अब यतिकोलाई उहाँको वचन पुरा गर्नुभयो,
हजुर, वचन दिनुभएको थियो, वचन पनि पुरा गर्नु हुँदैछ।
हजुर
उहाँलाई पनि धेरै धेरै हाम्रो धन्यवाद, हृदयदेखि मुडी मुडी धन्यवाद
हृदयदेखि नै धेरै धेरै धन्यवाद।
त्यस बल्ल अब हाम्रो थाप्लोले होइन पालो पाउने भयो भन्ने
उहाँहरूलाई।
हो
हामीलाई
हजुर
त्यो है, त्यो चाहिँ बच्चा पनि बोक्नु परेको छ होइन, डोकोमा लाएर पानी पनि लिएर आउनु परेको छ।
हजुर,
पानी पनि ल्याउनु
कति पीडा हुन्थ्यो महिलाहरूलाई
फेरि यस्तो भनेको टाइममा पनि खोलिदिनु हुन्न थियो होइन,
यति पीडा, बिहान उठेदेखि बेलुकासम्म पानी नै हामीलाई चाहिने आवश्यक भनेको पानी होइन, पानी
अनि उहाँ एबिजीमा पनि भनेको बेला खोली नदिनु हुने पानीमा हामी क्यु लाग्थ्यौँ कि अब लाइन
लाइन थियो धेरैजना, अब हाम्रो
है।
लाग्ने।
गाउँको सबै जान्थ्यौँ होइन।
कतिजना हुनुहुन्छ तपाईँहरू यहाँ यो गाउँमा?
यो गाउँमा त
40-45 घर
45 घर है।
40-45 घर छौँ
तर घर चाहिँ धेरै छ है, पानीको अभावले उनीहरू मासतिर भाडामा बस्दैछ।
तर पानीको बजारतिर भाडा तिरेर बस्नुहुन्छ।
पानीकै अभावले चाहिँ सर्नु भएको छ।
हजुर, घर छोडेर
ए अँ,
सर्नुभन्दा भाडामा बसिराख्नु भएको छ।
भाडामा
अब
भाडामा बस्नु भएको छ, घर
बस्दैछ।
पानी आयो भने अब आइहाल्नुहुन्छ।
चाहिँ बन्द गरेर उता भाडामा।
उता भाडामा बस्नुहुन्छ। अब पानी आएपछि आउनुहुन्छ।
भनेको बेला पानी, हजुर, भनेको बेला पानी किनेर खानुसम्म पनि
हजुर,
पानी आएर बाटो भएपछि आउँछौँ
नपाइने
अब चाहिँ तयार हुँदैछ यो
भन्नुभयो।
गाडी
पानी यहाँ यस्तो सुन्दैछ नि त, अनि त्यही भएर अब चाहिँ पानी आउने अलिक आउने फर्किनुहुन्छ।
हजुर, अब उहाँहरू फर्किनुहुन्छ। अब कति घर त्यस्तो हुनुहुन्छ चाहिँ डेरा बसेर होइन, बाहिर चाहिँ डेरामा बस्नेहरू
यहाँ त धेरै घर पो छ त,
अब
छन् थुप्रै घर।
छन् थुप्रै घर।
थुप्रै हुनुहुन्छ।
है, त्यसरी विस्थापित हुनुभएको थियो।
हजुर
अब आउनुहुन्छ उहाँहरू पनि।
हजुर, अहिले पानी चाहिँ अहिले धेरै धेरै दुःख पाउँदा पाउँदा अहिले पानी यहाँ ल्याइदिनु हुँदाखेरि हामीलाई धेरै खुसी लाग्छ, धेरै खुसी छौँ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन्छौँ पानी आएकोमा।
ए ल,
अनि तपाईँहरूलाई सबैलाई पानी यहाँ आयो भनेर कति हामी खुसी छौँ।
हजुर हुन्छ,
अब उहाँ चाहिँ अर्कोचोटि मेयर साहब चाहिँ अर्कोचोटि अब प्रधानमन्त्री बन्नुपर्छ भन्ने मेरो चाहिँ धारणा छ।
हजुर।
हजुर,
ए है,
सबै हाम्रो त्यही छ,
हामी सबैको धारणा
सबैको त्यही हो।
त्यही छ।
छ।
जनताको नेता।
हजुर,
उहाँले अब किनभने थुप्रै गर्नु भइरहेछ नि त। अब पहिला
बोलेको बोलेको
बोलेको वचनहरू चाहिँ ढिलो छिटो हुन सक्छ, तर पुरा गर्दै हुनुहुन्छ।
पहिला पहिलाको मेयर मैले चाहिँ नदेखेको पनि नचिनेको पनि होइन। उहाँलाई चाहिँ अब हामी सँगसँगै श्रमदान गर्नु पाइराखेको छौँ, गरिराखेको छौँ, त्यही खुसी लाग्छ।
कसैले कसैको हाम्रो उता खोटाङतिर नेताको अनुहार हेर्नु पाए कस्तो हुन्थ्यो।
हजुर
हामीले धरान त नदेख्यौँ।
यहाँ त सँगै सँगै काम गर्नु सँगै सँगै।
खोइ पहिला पहिला तिलक राई तारा सुब्बा भनेको चाहिँ सुनेको, तर यो भनेर चाहिँ मैले चाहिँ चिनिनँ पनि क्या, देखिनँ पनि।
खै नदेखिने नै नदेखिने, भोट दिँदा चाहिँ देखियो होला।
अब नगरपालिका जाँदा पनि नभेटिने, बाहिर जानुभएको छ भनेर होइन, कोहीले भेटिएन पनि, चिनेन, त्यही अब फोटोमा
हजुर
अहिले त
मात्रै देखेको।
अहिले त बच्चा बच्चालाई सोद्धा पनि थाहा पाइहाल्छ।
साथी साथी भएर सँगै सँगै काम गर्नु।
अहिले त 4-5 वर्षको बच्चा 6 वर्षकोलाई
नानीहरूले।
नानीहरूले त अब त
सोध्यो भने पनि नाम पुरै भनिदिन्छ।
हजुर, मान्छे पनि चिनिदिन्छ।
है, चिन्छ। त्यस भनेपछि तपाईँहरूलाई चाहिँ जुन यत्रो पानीको समस्या थियो अब चाहिँ समाधान हुने भएन त,
हजुर, समाधान हुने
हाम्रो
खुसी हुनुहुन्छ?
भयो, एकदम खुसी।
पानीको समस्याको समाधान अब चाहिँ
हजुर, हामी हृदयदेखि नै खुसी छौँ।
हजुर, हस्, हुन्छ, हस्, धन्यवाद यहाँहरूलाई।
हुन्छ।
उहाँहरू गाउँले खैरेनीवासीहरू हुनुहुन्थ्यो उहाँहरू, र एकदम मार्मिक कुरा गर्नुभयो। बल्ल थाप्लोले पालो पाउने भयो भनेर चाहिँ एकजना बहिनीले भन्नुभयो। पक्कै पनि यो पानीको दुःख महिलाहरूलाई बढी थाहा हुन्छ, पानीको पीडा के हो भन्ने कुरा महिलाहरूलाई नै बढी थाहा हुन्छ। त्यसले गर्दाखेरि उहाँहरूले भन्नुभएछ र यसरी अब काम सुरु भइसकेको छ। दर्शकवृन्द, यो चाहिँ अब सोलिङ को लागि चाहिँ ढुङ्गाहरू बिछ्याइँदैछ र यो 1 लाख क्षमता भएको खानेपानी ट्याङ्की खैरेनीमा निर्माण हुन लागिरहेको छ दर्शकवृन्द। र यसले यो खैरेनीवासीहरूलाई लगभग 40-45 घरले राहत पाउने कुराहरू चाहिँ गाउँलेहरूले पनि भनिसक्नु भएको छ। र यहाँ पटक पटक आएर चुनावको बेलामा आशा देखाउँथे, तर कहिले पानीको प्यास मेटाउन सक्नु भएन पूर्व मेयर उपमेयरहरूले, र अहिले चाहिँ मेयर हर्क साम्पाङले त्यो सम्भव गर्नुभएको छ भनेर खुसी व्यक्त गरिराख्नु भएको छ।
मेरो नाम चाहिँ शान्ता राई हो। मैले यो हाम्रो टेलोको चाहिँ अध्यक्ष अब दिनुभएको छ।
हुनुहुन्छ। अब त्यो पछि चेन्ज हुन्छ, भइहाल्छ, नहुन पनि सक्छ।
हजुर हजुर
तपाईँ भएपछि अब फेरि चेन्ज हुँदैन, तपाईँ नै हुनुहुन्छ अवश्य पनि।
हजुर हजुर हजुर
फेरि अग्रिम अर्को कार्यकालको शुभकामना।
हजुर। अग्रिम त हुनु हुँदैन सर, काबु यो उमा काबु भइसक्यो। अब अग्रिममा चाहिँ को गर्नुहुन्छ थाहा छैन।
अब तपाईँहरूले यो तपाईँहरूको योजनामा, तपाईँहरूको सरसल्लाहमा, तपाईँहरूको नेतृत्वमा यहाँ खानेपानीको ट्याङ्की आइराखेको छ।
हजुर
खैरेनीवासीले खानेपानी ट्याङ्कीको अब उपलब्ध हुन्छ, सर्वसुलभ हुन्छ भन्ने विश्वास लिइराख्नु भएको छ।
हजुर सर,
फेरि कहाँ अर्कोजनालाई अध्यक्ष आउन दिनुहुन्छ त? दिनुहुन्न अवश्य भन्ने कुरा मात्रै हो होइन, यो त सब भन्ने कुरा भन्ने जस्तै मात्रै हो।
त्यो त हजुर हजुर
र यति बेला चाहिँ अब यहाँ खानेपानी ट्याङ्की 1 लाख लिटरको निर्माण हुँदैछ, कतिको खुसी हुनुहुन्छ?
हजुर
यो खुसीलाई कसरी व्यक्त गर्नुहुन्छ? किन भन्दा तपाईँहरूको लामो समयदेखिको खानेपानीको अभाव रहेको थियो, धेरै समस्या रहेको थियो, टाढा टाढाबाट खानेपानी बोकेर ल्याउनु पर्ने भएको थियो।
हजुर हजुर।
यो कुरालाई कसरी, यो खुसीलाई कसरी व्यक्त गर्नुहुन्छ?
यो खुसी भनेको चाहिँ अब हामीले एकदम अभावमै जीविका चलाइरहेको थियौँ। आज चाहिँ किनभने एउटा बाउले छोरालाई अंश दिए जत्तिकै लागेको छ। किनभने हामीले उठेदेखि सुतिन्जेली पानी चाहिन्छ, पानी बिना हामीले केही पनि गर्न सकिँदैन। हामीले अब बोकेर खोजेर ल्याउने स्रोत पनि नभएको कारणले चाहिँ हामी के गर्ने त भनेर अल्लमल्लमा थियौँ। तर आज हाम्रो मेयर साहबले आएर यति शिलान्यास गरिसक्नु भएको छ। अब त हामीलाई साँच्चै भन्यो भने एउटा बाउ अथवा दाजुभाइले अंश दिएर राखे बराबर नै त्यो फिल भएको छ। अब हामीले पनि खान पाइयो है, हामीलाई पनि थोरै भए पनि हामीले एउटा के भनौँ जीविकोपार्जन गर्न सकिन्छ भन्ने चाहिँ ठुलो आश जागेको छ।
हजुर, पानी भनेको अब जीवन सञ्चालनको लागि आधारभूत नभई नहुने होइन, अति आवश्यकीय वस्तु होइन।
हजुर, अति आवश्यकता। हजुर हजुर हजुर
यो कुराको अब परिपूर्ति हुँदैछ चाँडै। मेयर साम्पाङलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर
किन भन्दाखेरि मेयर साम्पाङको योजना र चाहिँ उहाँको जुन भिजन थियो, लक्ष्य थियो, त्यो अनुसार नै यो काम भइरहेको छ।
हजुर हजुर हजुर।
चुनावी एजेन्डा पनि थियो, उहाँलाई के भन्न चाहनुहुन्छ?
अब चुनावी एजेन्डामा त त्यो त हामीलाई भोट पनि मलाई चाहिँ अब थाहा छैन माग्नुभएको, यो पानी दिन्छु म यस्तो गरिदिन्छु भन्नु पनि भएन, आउनु पनि भएन।
एउटा छाता मलाई दिनु, यो छाता
तर उहाँहरूले चाहिँ साँच्चै भन्नु पर्दाखेरि यहाँबाट उहाँको लागि भोट गयो गएन त्यो पनि थाहा छैन।
दिनु।
तर हामीले भनेको चाहिँ यहाँ भनेको चाहिँ सित्तैमा पाएको एउटा ऊ जत्तिकै हो कि त्यस्तो कुरा गर्दाखेरि चाहिँ हाम्रो बाटो साँच्चै भने भोट लिस्ट पनि छैन, त्यति छैन, धेरै भनेको 4-5 वटा होला। तर उहाँहरूले त एउटा छोरालाई गएन पनि होइन, अब दिनु नदिनु त आफ्नो ठाउँमा छ, तर एउटा छोरालाई अंश दिए बराबर चाहिँ गर्नुभएको छ।
त्यो पनि त्यति बेला भोट दिनु भएन, गएन
यो चाहिँ हामीले गर्व मान्नुपर्छ।
भनेपछि
यहाँ हाम्रो स्थानीयवासीले पनि ए के गरेर भन्नु होइन, उहाँहरूले चाहिँ आफूले कसरी पाएको छौँ, हामीले बाउबाट अंश लिनु पनि गाह्रो छ के छैन, तर यो पानीको लागि चाहिँ त्यस्तो महसुस भएको छ।
त्यति सजिलो छैन होइन। हजुर, तपाईँहरूको टोलमा, तपाईँ त टिएल अध्यक्ष हुनुहुन्छ, तपाईँहरूको टोलबाट चाहिँ यहाँ खानेपानीको अभाव भएपछि धेरै घरहरू चाहिँ सरेर जानुभएको, अन्यत्रै गएर भाडामा बसेको भन्दै पनि सुनिन्छ।
हजुर हजुर हजुर।
त्यस्ता कतिजना हुनुहुन्छ उहाँहरू?
भाडामा बसेको छ त्यो त्यहाँनिर घरहरू लडेर कोही भुइँमा लिपी पनि राखेको छ, कोही त्यत्तिकै ठरी पनि राखेको छ। अब बाध्य भएर गएको हो क्या।
तपाईँहरूले यसको डाटा उठाउनु भएको छैन? यतिजना चाहिँ यहाँबाट निक्लेर जानु भएको छ खैरेनी टोल विकासबाट
यहाँ हामीले सबै टोटल गर्दा 100 ए 200 कतिवटा छ।
घर?
हजुर, भुइँ थियो, अहिले कोही भत्काएर टिनहरू बेच्यो र पनि अझै पनि घरहरू
हजुर,
लगभग 40-45 घर चाहिँ छन्।
छ भुइँमा। अहिले त 40-45 घर त छ नै। हजुर, अझै पनि छ।
अझै पनि छ। अब उहाँहरू जो जो छोडेर जानु भएको छ, जग्गा त यहीँ छ, फेरि फर्केर आउने सम्भावना कतिको छ उहाँहरूको?
हजुर हजुर, त्यो त अवश्य आउनुहुन्छ, आउनुहुन्छ, बेला बेलामा जानुहुन्छ, हेर्नुहुन्छ। अब पानी छैन के गर्नु भन्नुहुन्छ, आएर आफ्नो ठाउँ बसेको ठाउँ त्यो माया त लागिहाल्छ नि। पानीकै कारणले जानुभएको। हामी यहाँदेखि 4 घरेसम्म पुग्छौँ पानी, पटनालीसम्म। पारि यो कुमेलको पानी त हामीले प्राय यो चैत वैशाखमा त कन्टिन्यू नै हो। अनि ढुङ्गेलिङबाट पनि अब त्यहाँ अब के त भने कहिले दिन्छ कहिले दिँदैन। अब पर एडिबीको पानी भनेको चाहिँ अब रुँगेर भए पनि राति 9-10 बजीसम्म पनि लिएको छौँ, त्यति गाह्रो भएको। अब कर्णालीतिर पनि चैत वैशाखमा त खासै आउँदैन रहेछ। त्यहाँ पनि अब चिनेकोमा हामीलाई गाँठी पानी दिनु है भनेर हामी धेरैचोटि आएको छौँ।
निकै अभाव थियो पानीको भनेपछि
अभाव नै थियो धेरै नै। पहिले त अब थोरै बस्ती हुँदा चाहिँ दुःख सुखको थियो, तर बस्ती बढिसकेपछि त अब त्यो हामीले एक एक गाँठरी भए पनि बाँटेर खान्छौँ। अब पछि थोपै नआएपछि त उपाय त गर्नै पर्यो। अनि नगरले पनि दिनुहुन्थ्यो बेला बेलामा, कहिले ओडाले पनि कोही कोही बेला दिनुभयो, दिएकोलाई दिएकै भन्नुपर्छ।
पैसा तिरेर किनेर पानी चलाउनु भएको, खानुभएको रेकर्ड छ कि छैन?
त्यो त छ, नकिनी त उपाय नै हुँदैन। अब सधैँ किनेर पनि सक्दैन, अब बाध्य भएर त किन्नै पऱ्यो। 3-4 घर मिलेर पनि ल्यायौँ, बाँटेर पनि चलायौँ।
ट्याङ्कर ल्याउनुहुन्थ्यो?
हजुर, ट्याङ्कर ल्यायो अनि सबैले बराबरी खाएको।
ए
अब के गर्नु त, आवश्यकता भएपछि।
हो हो।
ट्याङ्करको कति तिर्नु पर्थ्यो?
1 रुपियाँ लिटर हो।
1 रुपियाँ लिटरले
हजुर।
ए 2000 अनि 2000 होइन, 4000 छ भने 4000 तिर्यो।
4000, हजुर, 4000 ल्यायो अनि 500-500 भए पनि हामीले बाँडेको छौँ।
ए
बाँडेर।
कोही बेला अब उब्रेको पानी पनि अब कसैले अब यति म लान्छु भनेर त्यो पनि छ। हजुर, धेरै गाह्रो हो।
पानीकै विषयमा कहिलेकाहीँ गाउँलेहरूसँग झगडा हुन्थ्यो कि हुन्थेन है?
पानीको विषयमा हुन्छ, आफ्नो पालो लगिदियो भने अब त्यो त अलिकति भए पनि एक बोतलै भए पनि आफूलाई अब कति आवश्यकता हुन्छ। अब त्यसरी लगिदिँदा कति झगडा भएको छ, कति दुश्मनी पनि भएको छ। अब त्यहाँनिर हाम्रो यो पानीको हामी मन्थली 300 उठाउँछौँ, त्यो कोर्स बाटो अब त्यहाँनिर कति नपस्नेहरू पनि हुनुहुन्छ, र पनि उहाँहरूलाई पनि हामीले तिमीहरू पसेको छैनौ भन्दैनौँ।
हजुर।
अब पालो अब मैले पसेको छ भने आधी आधी एक महिनाको उहाँहरूले तिर्नुहुन्छ, एक महिनाको मैले, त्यसरी पनि खाएको छौँ। अब पानी हुँदा त प्रशस्त हुँदा त बाँटेर नै चलाइराखेको पानी हो।
भनेपछि निकै समस्या है, सबै समस्याको समाधान अब चाहिँ हुने भयो होइन त?
त्यसरी हामीले जीविका, हजुर, एकदम समस्या अब चाहिँ हुने भयो।
तपाईँहरूलाई राहत भयो, ठुलो राहत हुने भयो।
हामीले ठुलो ठुलो राहत भयो यो चाहिँ। हजुर,
तपाईँ खैरेनी टोल विकास संस्थाको हुनुहुन्छ होइन अध्यक्ष?
हजुर हजुर
खानेपानी एउटा ठुलो समस्या भयो, त्यसबाहेक यो ठाउँलाई अहिले के आवश्यकता, के समस्याहरू रहेको छ, के गर्दै हुनुहुन्छ त्यसको लागि?
हजुर। त्यसबाहेक भनेको हामीलाई सबैभन्दा एउटा यो कलभर्टको छ। कलभर्टको पनि इस्टिमेटहरू चाहिँ सबै रेडी भइसकेको छ। मेयर साहबले त्यसको लागि पनि बढाउनु भएको छ, भन्नुभएको छ कोही जाँदाखेरि अब यो सालको बजेट छैन, श्रमदानबाटै गर्नुपर्छ, तपाईँहरू पनि एउटा सक्रिय हुनुपर्छ। अब बजेट नभए पनि अब हामी श्रमदानबाट भए पनि हामीले यो चाहिँ बनाउनु पर्छ है भन्नु चाहिँ भएको छ। र त्यो माथि कहाँ भने किरण सरकोमा गइसकेको छ।
ए ए
अब त्यो र अनि एउटा ड्रेनको पनि एस्टिमेट चाहिँ रेडी भएको छ, अब के गर्नुहुन्छ।
ए भनेपछि त्यो योजनामा त परिसकेको छ हजुरहरूको।
हजुर, परिसकेको छ। अब एस्टिमेट भइसकेपछि हुन त अब हुन्छ पनि हुँदैन पनि, अब हामीले फलोअप चाहिँ गरि नै राख्नुपर्छ, के गर्नुहुन्छ पछि पछि।
ए हुन्छ, हस् हस्, धन्यवाद अध्यक्षज्यू।
हस्, धन्यवाद।
हस्।
हुन्छ।